नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुल्ला भइसकेको छ। 01 42 68 261, 01 42 66 286 मा यहाँहरूले प्रत्यक्ष रूपले मसँग लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि जन्म साल, महिना, गते, समय र जन्म स्थान चाहिँ टिपाउनु पर्ने हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी युके को बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा 3वटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल लिने गर्छु, सेकेन्डमा एसएमएस र अन्तिममा पक्कै पनि यहाँहरूलाई टिप्स अफ the day चाहिँ म छोड्ने नै छु। आज पनि टिप्स अफ the डेमा चाहिँ विशेष गरी चाहिँ नम्बरकै बारेमा म भन्न गइरहेको छु वृष राशि भएका व्यक्तिहरूको लागि। पक्कै पनि कार्यक्रम हेरेर नै बसिराख्नुहोला सगरमाथा च्यानल कार्यक्रम जीवन मन्त्रमा। www.astrologerraj.com मा लगइन गरेर पनि बुझ्न सक्नुहुनेछ। astroraj1@gmail.com मा चाहिँ यहाँहरूले मेल पनि पठाउन सक्नुहुनेछ। यदि यहाँहरूलाई आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने www.facebook.com/astrologerraj मा लाइक गरेर यहाँहरूले फोटो पनि पठाउन सक्नुहुनेछ र केही दिन चाहिँ कुर्नुपर्ने जरुरी हुन्छ। यदि यहाँहरू प्रत्यक्ष रूपले मसँग भेट्न चाहनुहुन्छ, भेटेर आफ्नो बारेमा कुराकानी गर्न चाहनुहुन्छ भने 9851234549, 9808872114 मा फोन गरेर समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। यो फोनहरू कार्यक्रमपछि खुला भइजानेछन्। यसैगरी कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। Hello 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 hello. उहाँ गइसक्नु भएको जस्तो लाग्छ। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको? कहाँबाट बोल्नुभएको?
जडीबुटीबाट।
जडीबुटीबाट।
हजुर।
यहाँको शुभ नाम?
सम्झना केसी।
सम्झना केसीजी, होइन त?
हजुर।
सम्झना केसीजी, आज कसको बारेमा?
मेरो आफ्नो बारेमा।
यहाँको डेट अफ बर्थ भन्नुहोला।
2049 साल
2049 साल,
10 महिना
2049 साल 10 महिना,
18 गते
10 महिना 18 गते, जन्म समय
बिहान 8 बज्नलाई 5 मिनट बाँकी।
7:55, होइन त?
हजुर।
जन्मस्थान
रामेछाप।
रामेछाप। यस अनुसार सम्झनाजी यहाँको राशि मेष राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
मेरो फर्स्टमा चाहिँ सरकारी जागिरको योग छ कि छैन, अनि त्यसपछि विदेश राम्रो हुन्छ कि स्वदेश, अनि दशा ग्रह के के छ,
पक्कै पनि सबै कुरा चाहिएको छ, होइन त?
अनि त्यसपछि विवाह सम्बन्धी पनि भनिदिनु।
विवाह सम्बन्धी पनि, होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। जडीबुटीबाट सम्झना केसी जे हुनुहुन्थ्यो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मेष राशि, राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ वारुणी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर लेबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ, लग्न चाहिँ कुम्भ लग्न परेको छ। लग्ने शनि आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान छन् बुधसँग। शनिको डिग्री हेर्नु पनि जरुरी हुन्छ। शनिको डिग्री यहाँको बडीमा 23.5 डिग्रीमा विराजमान छन्। सम्झनाजी, पक्कै पनि तपाईलाई स्वदेशभन्दा विदेशकै बाटोहरू राम्रो भएर जाने योगहरू देखिन्छ। सूर्य बुध बुधादित्य राजयोग पनि विराजमान भएको छ त्यहीँ।
बाउ र छोरा एउटै ठाउँमा, एउटै स्थानमा, एउटै भावमा विराजमान छन्। अलिकति कन्फ्लिक्ट चाहिँ नै हुन्छन्, तर बुधको डिग्रीले केही हदसम्म न्युट्रलाइज गर्ने काम चाहिँ गर्छन्। बुध म्यानेजमेन्टको कारक ग्रह पनि हो। बुधले म्यानेजमेन्ट गर्ने काम पनि गर्छन्। त्यसकारणले गर्दाखेरि बुधले चाहिँ आफ्नो बुद्धि चाहिँ चलाएर पक्कै पनि यस स्थानमा हिँड्छन् नै। स्वदेशभन्दा विदेशको बाटो यहाँको लागि राम्रो भएर जानेछन्। शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। सेकेन्डमा चाहिँ नि यहाँको चाहिँ नि यहाँले सोध्नु भएको थियो विवाहको लागि के कस्तो हुनेछन्। सप्तम स्थानको मालिक चाहिँ सूर्य, सूर्य आफ्नो स्थानबाट द्वादश स्थानमा गएर आफ्नो स्थानबाट षष्ठम स्थान र लग्नबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। पक्कै पनि आउने दिन समयमा यहाँको लागि चाहिँ नेपाली केटा नै जो चाहिँ विदेशमा हुनुहुन्छ उहाँसँग विवाह गर्ने योग चाहिँ प्रबल भएर गएको देखिन्छ। पूर्व दक्षिणको दिशाको केटा आउने योग पनि देखिन्छ। यसको लागि यहाँको दशा पनि हेर्नु पनि जरुरी हुन्छ। दशा चाहिँ यहाँलाई चलिरहेको छन् अहिले चन्द्रमाको महादशाको अन्तरमा भ्रमण गरिरहेको छन् अहिले शुक्र। यसपछि जीवनमा चाहिँ नि मंगलको भ्रमण हुनेछन्। यस मंगलको टाइममा पनि राम्रो भएर जाने योग देखिन्छ। चन्द्रमाको टाइममा पनि राम्रो भएर जाने योग देखिन्छ। विशेष गरी चन्द्रमाको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, आइतबार, मंगलबार र शनिबार नै भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति पनि कुराकानी गर्न आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छु। हेलो,
हेलो नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म यहाँ बुटोल देवी नाडोमा मेघराज पाण्डे।
बुटोलबाट मेघराज पाण्डेजी।
हजुर।
यहाँको यो दोस्रो कल हो,
होइन, फर्स्ट चोटि।
पहिलो कल हो होइन त?
हजुर।
आज मेघराजजी कसको बारेमा?
मेरो आफ्नै बारेमा।
यहाँको जन्ममिति भनिदिनु होला।
2046 साल, 46 साल
2046 साल
वैशाख 31 गते
1 महिनाको 31 गते
11:55 जाँदा
राति कि बिहान
रातिको
11:55 जाँदा। जन्मस्थान
सिंहदा।
स्याङ्जा। यसअनुसार यहाँको राशि सिंह राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
मेरो यो भविष्यको बारेमा के छ, कस्तो छ, विदेश जान कस्तो हुन्छ, के हुन्छ, अनि यो वासस्थानहरू कता बस्दा के राम्रो हुन्छ, अनि यो कमाइहरू के कस्तो छ, सरकारी जागिर छ कि के छ, अनि बिहा कतापछि गर्दा राम्रो छ, कस्तो के हुन्छ, त्यसको बारेमा जिज्ञासा।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। बुटोलबाट मेघराज पाण्डेजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ सिंह राशि। राशि स्वामी चाहिँ सूर्य, नक्षत्र चाहिँ मघ, नक्षत्र स्वामी केतु, नाम अक्षर मेबाट आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ। जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ नवमी तिथि परेको छ, लग्न चाहिँ मकर लग्न परेको छ। लग्नेश शनि चाहिँ आफ्नो स्थानबाट गएर चाहिँ द्वादश स्थानमा गएर विराजमान भएको छन् र शनिको डिग्री यहाँको बडीमा चाहिँ 17.5 डिग्रीमा विराजमान छन् र सूर्यको डिग्री 29 डिग्रीमा विराजमान भएको छन्। उच्चको सूर्य, वैशाखको सूर्य जहिले पनि उच्चको नै हुन्छ। सरकारी जागिर पाउने योगहरू राम्रो बनेर गएको देखिन्छ। कर्मस्थानको मालिक पनि शुक्र बनेको छन्। शुक्र गएर स्वग्रही विराजमान छन् विष्णु लक्ष्मी योग बनाएर। अहिले यहाँको दशा पनि मैले हेर्नु पनि जरुरी छ। चन्द्रमाको महादशा चलिरहेछ 2083 साल 4 महिना 5 गतेसम्म। सरकारी जागिरको बाटोहरू खुलेर गएको देखिन्छ। यसको लागि सूर्यको एनर्जीलाई चाहिँ अरू राम्रो र अरू बलियो बनाउनु पनि जरुरी देखिन्छ। सूर्य अलिकति बुढेसकालतिर लागिसकेको छ। सूर्यको डिग्री जुन 29 डिग्रीको छ, यो चाहिँ सेकेन्ड हाउसमा जाने जाने अवस्थामा विराजमान भएको छन्। पक्कै पनि 31 गतेको यहाँको जन्म रहेको छ। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कुमकुमको टीका चाहिँ शिरमा लगाउने गर्नुहोस्। आइतबारको दिन त्यसलाई बजारमा पाइन्छ कुमकुमको टीका, त्यसलाई ल्याएर लगाउनु पनि जरुरी हुन्छ शिरको यो स्थानमा। र यसै गरी चाहिँ नि यहाँले विशेष गरी राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुपर्ने जरुरी छ। महिनामा आउने एउटा पूर्णिमाको दिन चाहिँ विशेष गरी चन्द्रमाको व्रत लिएर र पूर्णिमाको व्रत लिएर पनि अगाडि बढ्नु पनि जरुरी छ। चन्द्रमाको विशेष रूपले पूजापाठ गर्नु पनि जरुरी देखिन्छ। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छ अहिले। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छ अहिले। पिङ्गलाको पनि विशेष रूपले पूजापाठ गर्नु पनि जरुरी देखिन्छ। राशि छ भने सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार छ भने कुण्डलीको हिसाबले आइतबार, बिहिबार, शुक्रबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएसमा आज पठाउनु भएको छ हङकङबाट सुनिता गुरुङजीले। उहाँले दिनुभएको छ जन्ममिति चाहिँ 2045 साल 6 महिनाको 7 गते, जन्म समय चाहिँ 9:15 बिहानको भन्नुभएको छ र जन्मस्थान चाहिँ पोखरा भन्नुभएको छ। यसअनुसार यहाँको राशि चाहिँ कुम्भ राशि आउँछ। जिज्ञासा चाहिँ यस प्रकार रहेको छ सुनिता गुरुङजीको। सर्वप्रथम उहाँले लेख्नु भएको छ, नमस्कार गुरुजी। नमस्कार यहाँलाई पनि। मेरो क्वेसन यस प्रकार रहेको छ, मेरो जीवनमा अहिलेसम्म दुःखै दुःखमा म भोगिरहेको छु कि मेरो जीवनमा सुख भन्ने कुरा छँदै छैन कि? एस्ट्रोलोजीको हिसाबले, ज्योतिषी हिसाबले के सुख भन्ने कुरा पनि हुन्छ त? यो कुरा मलाई एकदमै जिज्ञासा लागेको छ र डिटेलमा पनि भनिदिनु होला भनेर भन्नुभएको छ। यहाँको कुरा चाहिँ नि भाग्य स्थानसँगको नाइन्थ हाउससँग कनेक्टेड कुराहरू पनि र कर्मसँग कनेक्टेड कुराहरू यहाँले गर्दै हुनुहुन्छ। जीवनमा अहिलेसम्म दुःखै दुःख नै भोग्नुभयो, सुख भनेको अनुभूति नै भएन। पक्कै पनि यहाँको सर्वप्रथम क्वेसन नै त्यही रहेको छ र त्यही एउटा क्वेसन नै यहाँले विशेष रूपले डिटेलमा बताइदिनु होला भनेर लेख्नु भएको छ। जन्ममिति अनुसार राशि चाहिँ कुम्भ राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ घनिष्ठ, नक्षत्र स्वामी मंगल, नाम अक्षर गुबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ त्रयोदशी तिथि परेको छ, लग्न चाहिँ तुला लग्न परेको छ, लग्ने शुक्र आफ्नो स्थानबाट गएर चाहिँ कर्म स्थानमा गएर विराजमान भएको छन्। लग्ने शुक्र आफ्नो स्थानबाट कर्म स्थानमा विराजमान भएको छन्। यहाँको जन्म समयको चाहिँ नि दशा हेर्नु पनि जरुरी छ। मंगलको महादशाबाट जीवन स्टार्ट भएको छ। मंगल अग्नि तत्त्व हो, फायर एलिमेन्ट्स हो। सबभन्दा पहिले त यहाँको जीवन स्टार्ट नै मंगलबाट भएको कारणले गर्दाखेरि अलिकति यहाँको जीवनलाई अग्नि तत्त्व एनर्जीले यहाँको बडीमा प्रभाव राखेको छन्। हरेक कुरालाई लडेर अगाडि बढ्ने यहाँको जीवनचर्या र दिनचर्या हुन्छ। मंगललाई एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट सेनापति पनि भन्ने गरिन्छ। त्यसकारणले यहाँको जीवन चाहिँ नै यस प्रकारले नै हिँडेको चाहिँ नै देखिन्छ र अहिले यहाँको दशा पनि यहाँलाई चलिरहेको छन्। अहिले बृहस्पतिको महादशा चलेछ 2068 साल 9 महिना 12 गतेदेखि। बृहस्पति लग्नबाट अष्टम स्थानमा विराजमान छन् शत्रुगृही भएर। तुला लग्नमा बृहस्पतिको त्यति साह्रो कुरोकानी चल्दैन। यस बृहस्पतिको अन्तरमा अहिले भ्रमण गरिराखेको छ यहाँलाई चाहिँ केतु। 2074 साल 6 महिना 4 गतेसम्म केतु भ्रमण गर्नेछन्। विशेष रूपले चाहिँ बिहिबारको दिन चाहिँ नि विशेष गरी बृहस्पतिको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। बृहस्पतिको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। बृहस्पतिको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। अहिलेसम्म जीवनमा यहाँलाई अनुभूति नै भएन सुखको। यहाँले आफ्नो दिनचर्यामा सुखलाई कुन हिसाबले लिनुभएको छ? काम गर्ने कुराहरू त प्रत्येक दिन नै प्रत्येक व्यक्तिले नै काम गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि यहाँले कामलाई दुःख भन्दै हुनुहुन्छ भने त्यो अर्को कुरा हो। त्यसकारणले सुख कुन चिजलाई भन्दै हुनुहुन्छ या सुखको अनुभूति के चिजलाई भन्नुभएको छ यो कुरा अर्कै कुरा हो। त्यसकारणले भाग्य स्थानको मालिक चाहिँ बुध गएर चाहिँ लग्नबाट द्वादश स्थानमा विराजमान छन्। सबभन्दा पहिले त के छ भने चन्द्रमाको डिग्री यहाँको बडीमा चाहिँ नि त्यति राम्रो अवस्थामा विराजमान छैन। 0 डिग्रीमा 0.5 डिग्रीमा विराजमान छन् चन्द्रमा। चन्द्रमा मनको कारक ग्रह हो, मनभावी चन्द्रमा भन्ने गर्छन्। चन्द्रमाको डिग्री 0.5 डिग्रीमा बसेको चन्द्रमाले मनमा शान्ति नै दिएन। हङकङमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, देशबाट विदेशमा पनि हुनुहुन्छ, अगाडि पनि बढ्दै हुनुहुन्छ, तर मनमा एक किसिमको शान्ति नै भएन र यहाँलाई सुखको अनुभूति पनि भएन। त्यसमाथि राहु सँगसँगै बसेको छ, ग्रहण योग पनि पारेको छ, यहाँलाई विचलित पनि पारेको छ, चञ्चले स्वभाव पनि पारेको छ मनबाट। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। पूर्णिमाको दिन, महिनामा आउने एउटा पूर्णिमाको दिन चाहिँ विशेष गरी पूर्णिमाको व्रत लिएर अगाडि बढ्नु पनि जरुरी छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो भएर जाला। यहाँको राशि चाहिने कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 हो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, शनिबार र बुधबार भयो। कार्यक्रममा हङकङबाट यहाँले एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति पनि अर्को कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर नमस्कार, म गट्ठाघरबाट निर्मल।
गट्ठा घरबाट निर्मलजी होइन?
हजुर हजुर,
आज कसको बारेमा निर्मलजी?
आफ्नै बारेमा।
यहाँको जन्ममिति भनिदिनु होला।
2050 साल जेठ 28 गते।
2050 साल जेठ महिनाको 28 गते,
हजुर, बिहान 7 बजे।
जन्म समय बिहानको 7 बजे होइन? जन्मस्थान
काभ्रे।
काभ्रे। यस अनुसार यहाँको राशि कुम्भ राशि आउँछ। जिज्ञासा के होला?
समग्र बारे बताइदिनु न।
समग्रमा डिटेल चाहिएको छैन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। गट्ठाटारबाट निर्मलजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने कुम्भ राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने घनिष्ठा नक्षत्र, नक्षत्र स्वामी मंगल, नाम अक्षर गुबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने बिहिबारको दिन भएको छ, तिथि चाहिने षष्ठी तिथि परेको छ, लग्न चाहिने मिथुन लग्न परेको छ, मिथुन लग्न परेको छ। लग्नेश बुध चाहिने आफ्नै स्थानमा स्वग्रही विराजमान पनि हुनुहुन्छ। सम्पूर्ण कुराको यहाँलाई डिटेल चाहिएको छ। बुधको डिग्री यहाँको बडीमा 17.5 डिग्रीमा विराजमान भएको छन्। जीवनमा म्यानेजमेन्ट सब्जेक्टलाई साम दाम दण्ड भेद लगाएर अगाडि बढाइदिनुहोस्। ब्याङ्किङ सेक्टरमा तपाईँको जीवन राम्रो भएर जानेछन्। सेकेन्ड हाउसमा बसेको मंगलको कारणले आउन आउन लागेको पैसाहरू हातबाट छुटेर जाने योग पनि देखिन्छ। बोल्दै बोल्नुहुन्न, बोलेपछि त बिख नै। यस्ता किसिमको स्वभाव पनि यहाँको जीवनमा दिनचर्या बनेर जानेछन्। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्। गणेश भगवानको आराधना गर्नु पनि जरुरी हुन्छ। हनुमान चालिसाको पाठ गर्नुहोस्। विशेष गरी मंगलको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी हुन्छ। केन्द्रमा गएर बृहस्पति विराजमान भएको छन्। राम्रो बुद्धि विवेकको हुनुहुन्छ। महिनामा आउने एउटा औँसीको दिन चाहिँ दक्षिणतिर फर्केर सूर्य र केतुको बीज मन्त्र जप पाठ गरेर जल चाहिँ चढाउन चाहिँ नबिर्सनुहोला। आफ्नो फोटोको लेमिनेसन गरेर त्यसमाथि चाहिँ एउटा सबभन्दा पहिले तपाईँलाई बटको पनि, चाँदीको बटको पनि किन्नुपर्ने जरुरी हुन्छ। यो दुवै कुरालाई प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, एकादशीको दिन, पञ्चमीको दिन चाहिँ घरमा स्थापना गर्नुहोस्। स्थापना गरेर पूर्वतिर शिर पारेर त्यसमाथि चाहिँ चाँदीको बटको राखेर त्यसमा शुद्ध जल, गंगा जल राखेर अगाडि बढ्नुभयो भने आउने दिन समय भाग्य स्थानमा बसेको शनिचन्द्रको विषयोगलाई चाहिँ केही हदसम्म राम्रो पारेर जाने चाहिँ योग चाहिँ देखिन्छ। दशा चाहिँ तपाईँको चलिरहेको छन् अहिले बृहस्पतिको महादशा चलिरहेछ। जीवनमा गोल्डेन समय छ निर्मलजी। गोल्डेन समयको जब समय हिँड्छन् भने आफूले पनि आफूलाई चिनेर अगाडि बढ्नु पनि जरुरी हुन्छ। यस समय, यस अपर्च्युनिटीलाई मिस चाहिँ नै गर्नु भएन। पक्कै पनि राहु र केतुको बीज मन्त्र चाहिँ प्रत्येक दिन जप पाठ गर्नुहोस्। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बुधबार, शुक्रबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति, अर्को कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, म यहाँ चितवन चौराबाट कल्पना कुँवर।
कहाँबाट?
चितवन चौराबाट।
चितवनको सौराबाट कल्पनाजी।
हजुर हजुर,
आज कसको बारेमा कल्पनाजी?
मेरो छोरीको बारेमा।
छोरीको जन्ममिति भन्नुहोला।
73 साल।
2073 साल भन्दै हुनुहुन्छ।
हजुर, यही महिना यही साल हो नि।
2073 साल,
फागुन 20 गते।
2073 सालको फागुन त आएकै छैन नि।
ए 2072 साल भयो है, 2072 साल
हजुर, 2072 साल
फागुन
फागुन महिनाको
20 गते राति
20 गते राति कति बजे?
11:45 मिनटमा।
11 बजेर 45 मिनट। जन्मस्थान चाहिँ नि
हजुर,
कहाँ जन्मनु भएको छोरी?
भरतपुरमा, भरतपुर हस्पिटलमा।
भरतपुर हस्पिटलमा हैन। राशि धनु राशि हो। जिज्ञासा के होला? के
के धनुराशि हो? जिज्ञासा भन्नाले मैले बुझिनँ।
यहाँको छोरीको जुन जन्ममिति दिनुभयो 2072 साल 11 महिना 20 गते रातिको 11 बजेर 45 मिनट, जन्मस्थान चाहिँ भरतपुर भन्नुभयो। यसअनुसार छोरीको राशि चाहिँ धनु राशि आउँछ। जिज्ञासा के होला?
धनुराशि नै हो।
हजुर, जिज्ञासा के होला?
जिज्ञासा थाहा भएन।
यहाँ के कुरा बुझ्न चाहनुभएको छ आफ्नो छोरीको बारेमा?
त्यही त, अब कस्तो छ त्यसको ग्रह दशाहरू कस्तो? अब त्यति एउटा छोरी हो, अब मलाई पाल्छ कि पाल्दिने, पढ्छ कि पढ्दिने, धेरै ठुलो मान्छे बन्छ कि बन्दिने भनेर
पक्कै पनि पक्कै पनि पक्कै पनि
ग्रह दशाहरू हेर्न चाहन्छु।
ग्रह दशाहरू छोरीको बारेमा हेर्न चाहनुहुन्छ। आउने भविष्य के कस्तो छन्, छोरीले आफ्नो आमा बुवाहरूलाई चाहिँ माया कति के कति गरेर हिँड्नेछन्, जीवन छोरीको कस्तो हुनेछन्, कस्तो जीवनमा अगाडि बढ्नेछन्, पढाइ लिखाइ के कस्तो छन्, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ हैन त?
हजुर, हो, त्यही जिज्ञासा खोजेको।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। कल्पनाजी हुनुहुन्थ्यो, आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएछ। सौराबाट उहाँ हुनुहुन्थ्यो। छोरीको जन्ममिति दिएअनुसार राशि चाहिँ धनु राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र स्वामी चाहिँ केतु, नाम अक्षर भीबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको छ, तिथि चाहिँ दशमी तिथि परेको छ। लग्न चाहिँ वृश्चिक लग्न परेको छ। मूल नक्षत्रमा जन्म भएको छ यहाँको छोरीको। यहाँको छोरीको मूल नक्षत्रमा जन्म भएपछि पक्कै पनि यहाँले मूल नक्षत्रको पूजा पाठ चाहिँ गराइदिनु होला। पूजा पाठ गराएर चाहिँ अगाडि बढाउनु होला मूल नक्षत्रको। छोरीको जीवनको गणना गर्न म गइरहेको छु। लग्न चाहिँ वृश्चिक लग्न, लग्नेश मंगल लग्नमै विराजमान छन् शनिसँग। मांगलिक योग पनि परेछ, तर शनिको डिग्रीले केही हदसम्म मंगलको डिग्रीलाई ठिक पारेर गएको देखिन्छ। छोरीको लागि चाहिँ आमाले चाहिँ विशेष गरी मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी छ। राहु र केतुको बीज मन्त्रलाई पनि प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाइदिनु पनि जरुरी छ। मिठो बोलीको छोरी हुनेछन्, सुरिलो बोलीको छोरी भएर जाने चाहिँ योग चाहिँ देखिएको छ। पञ्चम स्थानको स्वामी बृहस्पति गएर कर्म स्थानमा विराजमान भएको छन्। राम्रै पढाइ लेखाइमा अगाडि बढ्ने योग पनि देखेको छ। विदेशको योगको पनि बाटोहरू पनि देखिरहेको छ। छोरीको दशा चाहिँ छोरीको जीवनमा चाहिने केतुको महादशाबाट स्टार्ट भएको छ। अहिले दशा चाहिँ छोरीलाई चलिरहेछ, शुक्रको महादशा स्टार्ट भइसकेको छ। केतुको दशाबाट जीवन स्टार्ट भयो र अब चाहिँ शुक्र लागिसकेको छन्। शुक्रको कारणले जीवनमा चाहिँ सुखको अनुभूति चाहिँ राम्रो भएर जाने योग चाहिँ देखिन्छ। यो 20 वर्षको शुक्रले जीवनमा राम्रै कुराहरू गरेर अगाडि बढाउने योग देखिन्छ। छोरी चाहिँ एकदमै राम्रो बुद्धि विवेकको पनि भएर जाने योग चाहिँ देखिएको छ। आउने दिन समय चाहिँ छोरीको राम्रो भएर जाने योग देखिन्छ। बाबा आमा सबैलाई राम्रै मायासँग, माया प्रेमसँग लिएर जाने योग देखिएको छ। छोरीले पाल्ने योग पनि राम्रै देखिएको छ। विशेष गरी चाहिँ शुक्रको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। र महिनामा आउने एउटा औँसीको दिन चाहिँ दक्षिणतिर फर्केर सूर्य र केतुको बीज मन्त्र जप पाठ गरेर जल चाहिँ चढाइदिनु होला। राशि चाहिने धनु राशि। धनु राशि भएको व्यक्तिको लागि लक्की नम्बर 3 र 4 भयो, लक्की कलर पहेँलो भयो, लक्की बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ सोमबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर पनि वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, बुटोल केवल म बोलेको।
बुटोलबाट।
हजुर,
यहाँको शुभ नाम?
मेरो केवल महत्व।
केवल महत्वजी हैन?
हजुर,
केवल महत्वजी, आज कसको बारेमा?
मेरै बारेमा हो सर।
यहाँको जन्ममिति बताउनुहोला।
मेरो 2044 साल
2044 साल
महिना 8 गते।
6 महिनाको 8 गते भन्नुभएको?
हजुर, 4 महिना 8 गते।
4 महिनाको 8 गते।
हजुर।
जन्म समय?
मेरो रातिको 11 बजे।
रातिको 11 बजे। जन्मस्थान?
देउराली 5 बेलुवा नवलपरासी।
देउराली 5 बिन्दुवा नवलपरासी भन्नुभएको होइन त?
हजुर, नवलपरासी।
यसअनुसार यहाँको राशि चाहिँ मिथुन राशि आउँछ। जिज्ञासा के होला?
मेरो जिज्ञासा चाहिँ ग्रह दशाको हो। अनि मेरो केही अब मैले कमाएको पैसाहरू चाहिँ नि बच्दैन बच्ने।
हजुर।
त्यस्तो भइरहेको छ होइन, केही जानकारी पाऊँ कि भनेर।
हजुर, पक्कै पनि यहाँको पैसा हातमा टिक्दै टिक्दैन होइन त?
हजुर।
यहाँले यही कुरा भन्न चाहिरहनु भएको छ होइन त?
अनि देश विदेशको लागि केही छ कि?
देश विदेशको योगहरू के कस्तो छन् भनेर बुझ्न चाहनुभएको छ। विदेशको योग छ कि छैन भनेर बुझ्न चाहनुभएको छ होइन त?
हजुर।
हजुर, यहाँको दोस्रो क्वेसन, यहाँको तेस्रो क्वेसन
मेरो त्यही नै।
यही नै विशेष गरी क्वेसन छ। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। बुटोलबाट केवल महत्वजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मिथुन राशि, राशि स्वामी चाहिँ बुध, नक्षत्र चाहिँ पूर्ण वसु, नक्षत्र स्वामी बृहस्पति, नामाक्षर कोब्रा आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ चतुर्दशी तिथि परेको छ, लग्न चाहिँ मीन लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट गएर चाहिँ द्वितीय स्थानमा गएर विराजमान भएको छन्। जीवनमा यहाँले यहाँको बोलीको प्रभावले, यहाँको बोली वचनले केवल महत्वजी पैसा कमाउने योगहरू, बाटोहरू खुलेर जानेछन्। त्यसलाई आफूले हेरेर विचार गरेर टेकेर अगाडि बढ्नु पनि जरुरी हुन्छ। बृहस्पतिको डिग्री यहाँको बडीमा चाहिँ राम्रै अवस्थामा विराजमान छन्। यहाँले भन्दै हुनुहुन्थ्यो पैसा हातमा आउन पाउँदैन, जाने हतार हुन्छ। यस्ता धेरै जस्तो व्यक्तिहरू हाम्रो समाजमा हुनुहुन्छ, पैसा टिक्दै टिक्दैन, सेभिङ गर्ने त बानी नै छैन। धेरै जस्तो कम्प्लेनहरू पनि हामी सुन्ने गर्छौँ, सेभिङ नै गर्दैन, यसले पैसै सेभ गर्दैन, भोलि गएर कसरी कमाउनेछ, कसरी जीवनचर्या अगाडि बढाउनेछ भन्ने कुराहरू त हामी हाम्रो समाजमा घर घरमै सुन्ने गर्छौँ त। यसको लागि यहाँले दुई तीनवटा कुराहरू म बताउन गइरहेको छु। एउटा त सबभन्दा पहिले चाहिँ नि यहाँको द्वादश स्थानको मालिक शनि गएर चाहिँ नि लग्नबाट भाग्य स्थानमा मंगलको घरमा गएर विराजमान भएको छन्। शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी हुन्छ। यहाँलाई एउटा उपाय पनि म दिँदैछु, यहाँलाई एउटा म टिप्स पनि दिँदैछु। यो चाहिँ सम्पूर्ण रूपले सम्पूर्ण वर्गहरूमा चाहिँ कुराहरू हुनेछन्। यदि यहाँहरूको पनि पैसा चाहिँ यसै गरी बग्छ भने महिनामा आएको पहिलो स्यालेरी या कुनै कामहरू गर्दै हुनुहुन्छ, पहिलो आएको जति पनि पैसा छ त्यसबाट अलिकति पैसा चाहिँ छुट्याएर राख्नुहोस्। त्यो पैसालाई चाहिँ विशेष गरी सेतो र पहेँलो कपडामा बेरेर, सेतो र पहेँलो कपडामा बेरेर पूर्णिमाको दिन चाहिँ वा औँसीको दिन, यो दुईटा दिनमा चाहिँ विशेष गरी पूर्णिमाको दिन वा औँसीको दिन चाहिँ पूर्व उत्तर कोणमा गएर राखेर स्थापना गरिदिनुहोस् र साधारण रूपले त्यहाँ पूजा पाठ चाहिँ गरिदिनुहोस्। म फेरि रिपिट गर्छु, आफ्नो आएको पहिलो स्यालेरी या यहाँले कुनै व्यापार गर्दै हुनुहुन्छ भने त्यसको पैसा अलिकति निकालेर सेतो कपडामा वा पहेँलो कपडामा यसलाई बेरेर राखिदिनुहोस् र ईशान कोण जहाँ भनिन्छ, पूर्व उत्तरको कोणलाई ईशान कोण भनिन्छ, त्यस कोणमा गएर स्थापना गरिदिनुहोस्। आउने जीवन समयमा चाहिँ पैसा बग्ने योग छ भने केही हदसम्म न्युट्रलाइज भएर जाला, ठिक भएर जाला। विदेशको कुरा गर्दै हुनुहुन्थ्यो, विदेश स्थानको स्वामी पनि शनि नै भएर गएको देखिन्छ। यसको लागि यहाँको दशा पनि मैले हेर्नुपर्ने जरुरी छ। यहाँको दशा यहाँलाई अहिले चलिरहेको छन्, बुधको महादशा यहाँको जीवनमा अब स्टार्ट भइसकेको छ। यस बुधले तपाईलाई जीवनमा राम्रो सुखको अनुभूति दिनेछन्, पैसा कमाउने योग पनि राम्रो पारेर जालान्, विदेशको बाटोहरू पनि खुलेर जानेछन्। गोल्डन समय नै भन्नुपर्छ यहाँको, म गोल्डन भन्दा पनि यसलाई डायमन्ड समय नै भन्न रुचाउँछु। डायमन्ड समय नै भन्नुपर्छ। केवल महत्वजी आफूलाई बुझेर चिनेर अगाडि बढ्नु पनि समय चाहिँ नै आइसकेको छन्।
त्यसकारणले विशेष गरी साम दाम दण्ड भेद लगाएर अगाडि बढ्नुहोस्। विशेष गरी बुधको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नुहोला र सङ्कटाको पनि पूजा पाठ लगाइदिनुहोला। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो। लकी कलर यहाँको हरियो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबारदेखि शनिबारसम्म सम्पूर्ण बार यहाँको लागि राम्रो भएर गयो। कोही अर्को व्यक्ति अर्को कलर पनि आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो
हजुर नमस्कार।
हजुर नमस्कार। कृपया यहाँले टेलिभिजन अन गर्नुभएको छ, कृपया टेलिभिजन अफ गरिदिनु होला। हेलो नमस्कार हजुर, टेलिभिजन अफ गरिदिनु भयो?
हजुर नमस्कार। ए गरेको छैन, गरेको छैन, पाउनु है।
हजुर टेलिभिजन अफ गरिदिनु होला।
हस् हजुर नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्नु भएको?
ए लक्ष्मण अधिकारी चितवनबाट।
लक्ष्मण अधिकारीजी चितवनबाट होइन त?
हजुर हजुर।
लक्ष्मणजी आफ्नै बारेमा हो?
होइन, म छोरीको विषयमा।
छोरीको बोलाउने नाम बताइदिनु होला।
प्रसन्न अधिकारी।
प्रसन्न अधिकारीजीको होइन त?
हजुर।
जन्ममिति भन्नुहोला।
जन्ममिति 2053
2053 साल 10 महिना 11 गते
10 महिना 11 गते दिउँसो 3 बजेर 6 मिनट जाँदा।
दिउँसोको 3 बजेर 6 मिनट जाँदा होइन त?
हजुर।
जन्मस्थान
जन्मस्थान भरतपुर अस्पताल।
भरतपुर अस्पतालमा होइन? राशि कर्कट राशि आउँछ छोरीको।
हजुर।
जिज्ञासा के होला लक्ष्मणजी?
अब उसको बारेमा डिटेल के छ, कसो छ, भविष्य के छ, यसो बुझ्न चाहे।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। लक्ष्मण अधिकारीजी हुनुहुन्थ्यो, छोरी प्रसन्न अधिकारीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरीको जन्ममिति दिए अनुसार राशि चाहिँ कर्कट राशि। राशि स्वामी चाहिँ चन्द्रमा, नक्षत्र चाहिँ अश्लेषा नक्षत्र, स्वामी बुध, नाम अक्षर डीबाट आएको छ। गण चाहिँ राक्षस गण हुनुहुन्छ। जन्म चाहिँ शुक्रबारको दिन भएको छ। तिथि चाहिँ प्रतिपदा तिथि परेको छ। लग्न चाहिँ मिथुन लग्न परेको छ। लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान छन्, शुक्रसँग विराजमान भएको छन्। जीवनमा राम्रै योग अगाडि भएर आउने राम्रो योगको कुराहरू देखिरहेको छौँ, राम्रोसँग अगाडि बढ्ने योगहरू देखिरहेको छौँ। बुद्धिमान पनि हुनेछ छोरी, तर अहिले यसको लागि यहाँको छोरीको दशा पनि मैले हेर्नुपर्ने जरुरी छ। छोरीको दशा अहिले छोरीलाई चलिरहेको छन्, केतुको महादशा चलिरहेको छ। यस समयमा अलिकति चञ्चले स्वभावको हुनेछ। कुराकानीहरू दिनमै कतिवटा कुराहरू चेन्ज गरेर जाने स्वभाव भएर जानेछन्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्न लगाइदिनुहोस्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाइदिनुहोस्। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्न भन्नुहोस्। सूर्य देवतालाई जल चढाउन चाहिँ भन्नु पर्यो शिरको माथिबाट। शिरको माथिबाट सूर्य देवतालाई चाहिँ जल चढाउनु पर्यो रातो फुल राखेर। विशेष गरी चाहिँ राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गर्न भन्नुहोस्। विदेशको बाटोहरू पनि खुलेर जानेछन्। 2074 साल 6 महिना 15 गतेपछि जीवनमा 20 वर्षको लागि शुक्र आउनु चाहिँ शुक्रको टाइममा हरेक किसिमको सुख पाउने योगहरू देखिरहेको छौँ। अहिले चाहिँ नि केतुको विशेष रूपले पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार, शुक्रबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अन्तिम कलर हुनुहुन्छ, अन्तिम व्यक्ति पनि हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, उहाँ गइसक्नु भएको जस्तो लाग्छ, केही छैन। हेलो हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
हेलो हजुर, म दामोदर गेवाली भैरवाबाट।
दामोदर गेवालीजी भैरवबाट।
हजुर,
भैरव बाबाको के छ हालखबर?
सब ठिकठाक छ।
इन्टरनेसनल एयरपोर्ट बन्दैछ त भैरवामा होइन त?
हजुर हजुर,
काम सुचारू छ त अहिले?
सुचारू हुँदैछ, भइरहेछ, चलिरहेछ।
सुचारू हुँदैछ, भइरहेको छ होइन त?
हजुर हजुर हजुर।
आज कसको बारेमा दामोदरजी?
म आफ्नै बारेमा
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनु होला।
2033 साल
2033 साल
कार्तिक
7 महिनाको
7 महिना 29 गते 5:45 बजे
29 गते बिहान कि बेलुका?
बेलुका।
बेलुकाको 5:45 बजे होइन त?
हजुर गुरु।
5:45 बजे। यसअनुसार यहाँको राशि चाहिने यहाँको राशि यसअनुसार कर्कट राशि नै आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
अब मेरो सम्पूर्ण भविष्य अब के छ कसो छ त्यो बारेमा।
सम्पूर्ण भविष्यको बारेमा हैन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। दामोदरजी भैरवाबाट हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ कर्कट राशि, राशि स्वामी चाहिँ चन्द्रमा, नक्षत्र चाहिँ अश्लेषा नक्षत्र, स्वामी बुध, नाम छ डेवडानी आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ आइतबार दिनुभएको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ, लग्न चाहिँ वृष लग्न परेको छ। लग्ने शुक्र आफ्नो स्थानबाट अष्टम स्थानमा गएर विराजमान भएको छ। लग्नमा बसेको बृहस्पतिको डिग्रीले जीवनमा अगाडि बढाउने योगहरू देखिरहेको छु, तर भावभन्दा भावेश ठुलो हुन्छ। लग्नको एनर्जी शुक्र चाहिँ अष्टम स्थानमा त्यति राम्रो अवस्थामा विराजमान चाहिँ छैन, तर बृहस्पतिको घरमा शुक्र विराजमान छन् भने शुक्रको घरमा बृहस्पति विराजमान छन्। स्थान परिवर्तन विपरीत राजयोग परेको छ। स्थान परिवर्तन विपरीत राजयोग पनि परेको छ। जीवनमा आफ्नै बुद्धि विवेकले राम्रो कामहरू गरेर जानुहोला। रिसको वेग चाहिँ नि कन्ट्रोल गर्न यहाँलाई गाह्रो भएर गएको देखिन्छ। यहाँको दशा हेर्नु पनि जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ महादशा, चन्द्रमाको महादशा चलिरहेको छ। चन्द्रमाको विशेष रूपले पूजापाठ गर्नु पनि जरुरी छ। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोला। पूर्णिमाको दिन चाहिँ व्रत लिएर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गर्नु पनि जरुरी देखिन्छ। चन्द्रमाको विशेष रूपले पूजापाठ गरिदिनुहोस्। आउने दिन समय राम्रो भएर जानेछन्। राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को। टिप्स अफ the डेमा चाहिँ न्युमरोलोजीको सेगमेन्ट चलिरहेको छ। न्युमरोलोजीको बारेमा म कुराकानी गरिरहेको छु अस्तिदेखि नै। कसरी नम्बर जोड्ने, कसरी गाडी घोडाको नम्बर जोड्ने, यो कुराहरू त मैले बताइ नै सकेको छु। यदि यहाँहरूको अब चाहिँ विशेष गरी चाहिँ नि यदि वृष राशि भएको व्यक्तिहरू हुनुहुन्छ भने म आज यहाँहरूलाई वृष राशि भएको व्यक्तिहरूको लागि कुराकानी गर्न गइरहेको छु। वृष राशि भएको व्यक्तिहरूको लक्की नम्बर चाहिँ नि 7। 7 नम्बर चाहिँ नि यहाँको लक्की हुनेछन्। यहाँको अन्तिम रूपमा जोड्दाखेरि मैले फेरि रिपिट गर्छु, हाम्रै नम्बरलाई लिएर म रिपिट गर्छु, 98 0 88 72 114लाई कसरी जोड्ने त यो नम्बरलाई त? यो नम्बरलाई जोड्दाखेरि 9 + 8 + 8 + 8 7 + 2 + 1 + 1 + 4, यो सबैलाई जोड्ने हो भने 48 आउँछ। 4 + 8लाई पनि जोड्नु पर्ने जरुरी हुन्छ, 12 आउँछ। 1 + 2लाई पनि जोड्ने हो भने 3 आयो। वृष राशि भएको व्यक्तिहरूको नम्बर लकी नम्बर 7 हो। अब यहाँ आयो 3 भने यहाँले जोड्नु पर्यो 4। यदि यहाँहरूले मोबाइल युज गर्दै हुनुहुन्छ भने यो नम्बर यदि यहाँहरूको यस्तो किसिमको नम्बर छ भने, यहाँहरूको छन् भने यहाँहरूले 4 नम्बरलाई एड गर्न सक्नुहुन्छ। सानो पेनले चाहिँ 4 लेखिदिनु पर्ने जरुरी हुन्छ यहाँको सिम कार्डमा। 4 नम्बर लेखिदिनु भयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर र लक्की भएर जाला। यसै गरी यहाँको गाडी घोडा पनि कुनै किसिमको छन् भने, कुनै किसिमको नम्बर 4 3 5 यस्तो आएको छ भने त्यसमा 5 आएको छ भने 2 जोड्नु पनि जरुरी छ नम्बर प्लेटको पछाडिपट्टि भागमा सानो अक्षरले। यस्तो गर्नुभयो भने आउने दिन समय पक्कै पनि यहाँको लागि लकी र राम्रो भएर जाला। हजुर, यही नै रह्यो मेरो टिप्स अफ the day आज वृष राशिको लागि। भोलि मिथुन राशिको लागि के कस्तो हुनेछन् पक्कै पनि म न्युमरोलोजी पोइन्ट अफ भ्यूबाट चाहिँ भन्ने नै छु। समय भइसकेको छ, म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिँदै आजको दिन चाहिँ यहाँको चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।